आज विश्वभरका रोटरी क्लबहरूद्वारा एकैसाथ वृक्षारोपण कार्यक्रम भएको छ। सोही अवसरमा भैरवामा रहेका रोटरी, रोट्र्याक्ट र इन्टरट्र्याक्ट क्लबहरूले संयुक्त रूपमा सिद्धार्थनगर नगरपालिका वडा नम्बर 3 स्थित दरखसवा पार्कमा वृक्षारोपण कार्यक्रम गरेका हुन्। कार्यक्रमको उद्देश्य वातावरण संरक्षण, जलवायु सन्तुलन तथा हरियाली प्रवर्धन रहेको कार्यक्रमका संयोजक रोटेरियन मोहन सिंह गुरुङले बताए।
तर ल्यान्डस्लाइड, फ्लडहरू भयो अनि पानी है बर्खा हुने, बेमौसमी हुने, जसले गर्दाखेरि क्षति पुगेको छ। यसको मुख्य कारण हामीले के देख्छौँ भने बिरुवाहरूको नाश हुनु। विकासको नाममा बिरुवाहरूलाई काटेर ध्वस्त बनाएपछि ग्लोबल वार्मिङको एउटा कारण पनि बन्यो। हामीलाई ओखती भनेको बिरुवा रोप्नु। त्यो बिरुवाले हामीलाई, किनभने बिरुवाले हामीलाई एउटा अक्सिजन र कार्बन डाइअक्साइड दिन्छ, जुन बिरुवाको लागि मात्र नभएर यो संसारभरिको जति पनि लिभिङ क्रिएचर छ त्यसलाई अति नै आवश्यक परेको हुन्छ। यो जीवनको सबभन्दा अमूल्य चिज हो।
रोटरी इन्टरनेसनलका अनुसार यो अभियान विश्वका विभिन्न देशहरूमा जुलाई 26 गते एकै दिन सञ्चालन हुने गर्छ, जसले स्थायित्वपूर्ण विकासमा क्लबको योगदानलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीका अध्यक्ष रोटेरियन विष्णु शर्माले यो पार्कलाई थप सुन्दर र हरियाली बनाउन 500 बिरुवा लगाएको बताए।
को दरखास्तमा यहाँको वडा अध्यक्ष श्री नारायण प्रसाद उपाध्यायज्यूसँग यहाँसँग हामीले सहकार्य गरेर यो एरिया रोज्यौँ। यसमा उहाँले एउटा हामीलाई एसोरेन्स के दिनुभयो भने यो एरियामा बिरुवाहरू हजुरले रोप्नुभयो भने ती बिरुवाहरू संरक्षित हुन्छन् र हुर्काउनलाई उहाँले केही हामीलाई प्रतिबद्धता दिनुभएको छ। बिरुवा रोप्ने छोड्ने धेरैपल्ट भइसकेको हुनाले यो एरियामा अब क्षेत्रमा बिरुवा हामीले हुर्काइदिन्छौँ भन्ने उहाँले प्रतिबद्धता दिएको हुनाले अनि यो एरिया हामीले रोजेका हौँ। करिब करिब हाम्रो टार्गेट चाहिँ 500 प्लसको टार्गेट छ। अब त्यही गर्दैछौँ, 500 प्लस हुन्छ होला हाम्रो बिरुवा चाहिँ।
नेपालका विभिन्न स्थानमा पनि रोटरी क्लबहरूको सक्रियतामा वृक्षारोपण कार्यक्रम सम्पन्न भएका छन्। कतिपय क्लबहरूले विद्यालय परिसर, सार्वजनिक पार्क तथा नदी किनारमा वृक्षारोपण गरेका छन्। रोटरी क्लबका पदाधिकारीहरूले वातावरणप्रति जनचेतना बढाउन र भविष्यका पुस्तालाई हरियाली धरोहर सुम्पनका लागि वृक्षारोपण अत्यन्त महत्त्वपूर्ण हुने बताएका छन्। स्थानीय निकाय र समुदायको समेत सक्रिय सहयोगमा सम्पन्न भएको यो कार्यक्रमले वातावरणीय सन्तुलनका लागि सकारात्मक सन्देश दिएको छ।